मान्छे बिना मान्छेले आफ्नो परिकल्पना पनि गर्न सक्दैन। मान्छेले मान्छे बिना आफ्नो परिकल्पना गर्न पनि गाह्रो हुन्छ। तपाईँ यो धरतीमा एक्लो मान्छे हो। तपाईँ यो धरतीमा एक्लै जिउँदै हुनुहुन्छ, तर एक्लै हुनुहुन्छ। यसको परिकल्पना गर्नुहोस्। तपाईँले कुनै अर्थ भेटाउनुहुन्न जीवनको। यो सम्झिन र कल्पना गर्न पनि गाह्रो हुन्छ, किनकि मान्छेलाई जिउनका लागि अर्को मान्छे चाहिन्छ, प्रेम साट्नका लागि अर्को मान्छे चाहिन्छ, खुसी साट्नका लागि अर्को मान्छे चाहिन्छ, भावनाहरूको साटासाट गर्न, सरसहयोगको आदान प्रदान गर्न मान्छे नै चाहिन्छ। मान्छेलाई चाहिने भनेको मान्छे नै हो, तर त्यही मान्छे अर्को मान्छेका लागि दुःखको कारण बनेको छ, चुनौतीको कारण बनेको छ। मान्छे नै मान्छेका लागि खतरा बनिरहेको छ र मान्छेको सबैभन्दा ठुलो सङ्घर्ष फेरि मान्छेसँगै छ। फेरि तपाईँ हामीलाई प्रकृति त्यति खतरा छैन, अन्य जीवजन्तु त्यति खतरा छैनन्। सबैभन्दा खतरा यदि कोही छ मान्छेका लागि भने त्यो मान्छे नै हो। ठुला ठुला युद्धहरू यो धरतीमा मान्छेकै बिचमा भएका छन्। महाभारतको युद्ध मान्छेकै बिचको युद्ध हो। ठुला ठुला धार्मिक युद्धहरू मान्छेकै बिचका युद्धहरू हुन्, अहिले पनि चलिरहेकै छन्। र घरभित्र पनि यही दृश्य छ। घरभित्र पनि मान्छेको सङ्घर्ष मान्छेसँगै भइरहेको छ। एउटा मान्छेले अर्को मान्छेलाई दुखी बनाइरहेको छ। समाजभित्र पनि त्यही सङ्घर्ष चलिरहन्छ। यो बडा गजब छ। मान्छेलाई मान्छे नभई हुँदैन फेरि, तर त्यही मान्छे मान्छेका लागि खतरा बनिरहेको छ। र हामी समाजमा बस्नुपर्ने प्राणी, हामीलाई समाज चाहिन्छ। समाज प्राकृतिक एउटा संरचना हो। कमिलाको पनि समाज हुन्छ, माहुरीको पनि समाज हुन्छ, कागको पनि हुन्छ, बकुल्लाको पनि हुन्छ, मान्छेको पनि हुन्छ। र त्यही समाजभित्र बाँच्नु छ, तिनै मान्छेहरूको बिचमा बाँच्नु छ, तर तिनै मान्छेहरूले तपाईँको जीवनमा नकारात्मक प्रभाव पनि पारिरहेका हुन्छन्। सो यस्ता मानिसहरू समाजमा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। समाजभित्र राम्रो प्रकृतिका प्रवृत्तिका मान्छे पनि हुन्छन्, नकारात्मक मान्छे पनि हुन्छन्। ती नकारात्मक मान्छेहरू जो तपाईँको जीवनका लागि खतरा छन्, जो तपाईँको जीवनका लागि चुनौती बनिरहेका छन्, जो सँग तपाईँले बचेर हिँड्नुपर्नेछ, होसियार बन्नुपर्नेछ, ती मानिसहरूको आज हामी पहिचान गर्नेछौँ। होसियार बन्नुको अर्थ यो होइन कि उनीहरूलाई घृणा गर्नुहोस्। हामी हरेक एक व्यक्तिलाई प्रेम गर्छौँ, हामी हरेक एक व्यक्तिलाई सम्मान गर्छौँ, हरेक एक मान्छेको अस्तित्वलाई हामी स्वीकार गर्छौँ। होसियार रहनुको अर्थ यति मात्रै हो कि आफूलाई बचाउनुहोस्, आफ्नो अस्तित्वलाई जोगाउनुहोस्, आफ्ना लागि बाँच्नुहोस् र आफूलाई शक्तिशाली बनाउनुहोस्, आफूभित्रको मान्छेलाई जगाउनुहोस्। बस यसको सन्देश यति मात्रै हो। त्यस्ता मानिसहरूको पहिचान गरौँ र तिनीहरूसँग होसियार रहौँ। पहिलो प्रकृतिका मानिसहरू जसले तपाईँको प्रगति सुन्न सक्दैनन्, तपाईँको प्रगतिलाई सुन्न पनि सक्दैनन्, देख्न पनि सक्दैनन्, प्रगति देखेर जल्छन्। यिनीहरूलाई तपाईँले आफ्नो प्रगति सुनाउनु भयो भने निकै नरमाइलो महसुस गर्छन्, अनुहार खुम्च्याउँछन् यिनीहरूले, दायाँ बायाँ हेर्न थाल्छन् यिनीहरूले। यिनीहरूले तपाईँ उठेको देख्नै सक्दैनन्। जसले तपाईँको भलो चिताउँदैन उसको नजिक रहनु तपाईँका लागि पनि घाटाको विषय हो। यिनीहरूले तपाईँको ऊर्जालाई पनि के गर्छन्, गिराउँछन्। तपाईँको ऊर्जाको लेभल जो हुन्छ यिनीहरूले त्यो लेभल गिराइदिन्छन् र यिनीहरूले आफूसँग भएको नकारात्मक ऊर्जा तपाईँलाई सारिरहेका हुन्छन्।
अनि तपाईँलाई पनि नरमाइलो लाग्छ। तपाईँलाई लाग्छ कि कतै म गलत त छैन, यो किन दुखी भइरहेको छ मेरो प्रगति देखेर। यस्ता मानिसलाई साथमा राख्नुको पनि कुनै अर्थ छैन र यिनीहरूको साथमा रहनु पनि तपाईँका लागि लाभदायक छैन। यिनीहरूलाई टाढै राख्नुहोस्, यिनीहरूलाई टाढै राख्नुहोस्। अर्को प्रकृतिका मानिसहरू जो तपाईँलाई सधैँ गुलाम बनाउन चाहन्छन्, उनीहरू चाहन्छन् कि यसले मेरो सधैँ झोला बोकोस्, यसले मेरो सधैँ गुलामी गरेर बाँचोस्, यसले सधैँ मलाई हस हस हजुर भनेर बाँचोस्, यो सधैँ कमजोर रहोस्, आर्थिक हिसाबले मानसिक हिसाबले सब तरिकाले यो कमजोर भएकै राम्रो। किनकि तपाईँ कमजोर हुनु भएन भने उसले तपाईँमाथि शासन गर्न सक्दैन। ऊ सधैँ आफूलाई शक्तिमा देख्न चाहन्छ, शक्तिमै रहन चाहन्छ र उसले तपाईँलाई कुनै न कुनै तरिकाले कमजोर बनाइरहन्छ। उसको अभ्यासै त्यही हुन्छ कि तपाईँलाई कमजोर बनाइरहँ। यिनीहरूले तपाईँलाई विभिन्न अवसरबाट वञ्चित राख्छन्। यिनीहरूले तपाईँसँग धेरै सूचनाहरू लुकाउँछन्। यिनीहरूले तपाईँलाई हरेक तरिकाबाट पछाडि पार्न चाहन्छन् र आफू माथि उठ्न चाहन्छन् र फेरि तपाईँकै टाउकोमा टेकेर यिनीहरूले शासन गर्छन्। यस्ता मानिसबाट अझ बढी होसियार रहन जरुरी छ। यस्ता मानिसहरूबाट बेलैमा टाढा रहन जरुरी छ। गुलामी मानसिकताबाट सधैँभरि बाँच्नका लागि हामी यो धरतीमा छैनौँ। हामीले उठ्नुपर्नेछ, हामीले हामीलाई शक्तिशाली बनाउनु पर्नेछ, हामीले हामीलाई मजबुत बनाउनु पर्छ, हामीले हामीलाई निखार्नुपर्छ, खार्नुपर्छ, चम्काउनुपर्छ। र फेरि पनि हामीले अरूलाई गुलाम बनाउने विषयमा भने नसोचौँ। हामी शक्तिशाली बन्छौँ यसको अर्थ यो होइन कि हामी पनि अर्कोलाई गुलाम बनाउँछौँ, होइन। हामीले बस हामीलाई शक्तिशाली बनाउनु छ। अर्को प्रकृतिका मानिसहरू, जासुसी प्रकृतिका मानिसहरू, यस्ता प्रकृतिका मानिसले तपाईँकै आसपासमा रहेर तपाईँको सारा इतिहास खोतल्छन्। यिनीहरूले बढी अप्रासङ्गिक कुरा गर्छन्, अनावश्यक चासो राख्छन्। यिनीहरूले तपाईँको जीवनमा अनावश्यक अत्याधिक चासो राख्छन् जो आवश्यकै थिएन। उनीहरूले तपाईँका भित्री कुराहरू सारा लिन्छन् तर आफ्नो एउटै कुरा दिँदैनन्। यिनीहरूले तपाईँलाई बढी सुनिराख्छन्, तपाईँलाई अब्जर्भेसनमा राख्छन्, तपाईँलाई यिनीहरूले निरीक्षण बढी गर्छन्। यिनीहरूसँग आत्मीयता भने हुँदैन। जहाँ आत्मीयता हुँदैन, जसले तपाईँको कुरा लिई मात्रै रहेको छ, त्यो तपाईँका लागि खतरा हुन सक्छ। यिनीहरूका दुईटा उद्देश्य हुन सक्छ। तपाईँको बारेमा भित्री जानकारी लिएर तपाईँलाई नै हानि पुर्याउने वा तपाईँका सारा जानकारी लिएर आफू माथि जाने। यस्ता जासुसी प्रवृत्तिका मानिसहरूबाट पनि टाढा रहन जरुरी छ, होसियार रहन जरुरी छ। अर्को प्रकृतिका मानिसहरू कस्ता हुन्छन् त भने आफू बदलिन नचाहने, तपाईँलाई मात्रै बदल्न चाहने, आफू बदलिनै नचाहने तर तपाईँलाई हर तरहले बदल्ने प्रयास गर्ने। अब यिनीहरूले के गर्छन् भने तपाईँको मूल अस्तित्व जो हो, मूल स्वभाव जो हो, यिनीहरूले त्यसलाई तहस नहस बनाइदिन्छन्। उनीहरूका लागि तपाईँले बाँचिदिनुपर्छ। आफ्नो कमजोरी यिनीहरूले देख्दैनन्, तपाईँका कमजोरीहरूलाई यिनीहरूले सुधार्ने प्रयास गर्छन्। यस्ता मानिसहरूले तपाईँलाई सधैँ गलत देख्छन्, आफूलाई सधैँ सही देख्छन्। आफूलाई कहिल्यै सुधार्न चाहँदैनन्, तपाईँलाई सुधार्न चाहन्छन्। तपाईँको स्वभाव, तपाईँको विचार, तपाईँको व्यवहार बदल्न चाहन्छन्। यस्ता मानिसहरूलाई तपाईँ मन पर्दैन, त्यही भएर बदल्न चाहन्छ। सो यी मानिसहरूबाट टाढा रहनुहोस्। यिनीहरूले तपाईँको आफ्नो व्यक्तित्वलाई मारिदिन्छ। यिनीहरूका लागि तपाईँ बाँचिदिनु पर्ने हुन्छ। तपाईँले आफ्नो सारा कुरालाई गुमाउनु पर्ने हुनसक्छ, आफ्नो प्रवृत्ति सारा मार्नुपर्ने हुनसक्छ।
र यी मानिसहरू पनि तपाईँका लागि घातक हुन सक्छन्। टाढै बस्नुहोस्, होसियार रहनुहोस्। अर्को प्रकृतिका मानिस भनेको अर्काको कुरा काटी बस्ने। तपाईसँग कुनै तेस्रो व्यक्तिको कुरा काटेर बस्छन् यस्ता मानिसले। यस्ता मानिसहरूको सारा ध्यान नेगेटिभ कुरामा हुन्छ। अर्काको नेगेटिभ कुरा खोतल्नुमा यिनीहरूलाई बढी आनन्द आउँछ। यिनीहरूको कामै के हो त कुरा काट्ने। यिनीहरूको कामै के हो त भने नेगेटिभ कुराहरूलाई हेरिबस्ने। यिनीहरूले तपाईँको पनि कुरा काटिराखेका हुन्छन्। तपाईँसँग अर्को व्यक्तिको कुरा काट्छन्, फेरि उही मान्छेसँग गएर तपाईँको पनि कुरा काट्छन्। यस्ता मानिससँग पनि होसियार रहनुहोला। यस्ता मानिसहरूले अर्काको दुःखबाट मजा लिइराखेका हुन्छन्, अर्काको दुःखमा रमाउने प्रयास गरिराखेका हुन्छन्। यस्ता मानिसहरूले पनि अर्को मान्छे उठेको यिनीहरूलाई मन पर्दैन, अरू बनेको यिनीहरूलाई मन पर्दैन। यिनीहरूलाई साना साना कुरामा, साना साना नेगेटिभ कुराहरूमा यिनीहरूको ध्यान गइरहेको छ र त्यही कुरामा यिनीहरू रमाइराख्छन्। र यिनीहरू समाजका भाइरसहरू हुन्। यिनीहरूले आफूले पनि प्रगतिमूलक केही काम गर्दैन र अरूले गरेको पनि देखिसहँदैन। सो यिनीहरूबाट पनि टाढा रहौँ, होसियार रहौँ, यिनीहरूबाट पनि बचौँ, यिनीहरूको सङ्गतमा नपरौँ र यिनीहरूलाई पनि सङ्गतमा नराखौँ। किनभने नि तपाईँ जस्तो सङ्गतमा रहनुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ, वा त्योभन्दा तल झरेर तपाईँ जिन्दगी बाँच्नुपर्ने हुनसक्छ। अध्ययनले के देखाउँछ भने मानिसको सफलता वा असफलतालाई उसको सङ्गतले 95% निर्धारित गर्छ। 95%, 95% तपाईँको सङ्गत जिम्मेवार हुन्छ तपाईँको जीवन कस्तो बन्ने भन्ने कुरामा। यस्ता प्रकृतिका, यस्ता प्रवृत्तिका मानिसहरूबाट आफूलाई सधैँ टाढा राखौँ। हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने मान्छेको प्रवृत्ति, उसको प्रकृति, उसको मनोवृत्तिसँग हामीले टाढा रहने हो। मान्छेलाई त हामी प्रेम गर्छौँ, मान्छेलाई त हामी सम्मान गर्छौँ, मान्छेको अस्तित्वलाई त हामी स्वीकार गर्छौँ, हामी सबैलाई प्रेम साट्छौँ। तर गलत प्रकृति, गलत प्रवृत्ति, गलत मनोवृत्तिसँग हामी जोगिएर बस्न जरुरी छ। हामीले हामीलाई सुरक्षित राख्न जरुरी छ। हामीले हामीलाई टाढा राख्न जरुरी छ। आजको भिडियोमा मैले यही सन्देश दिएँ। भिडियो मन परेको छ भने सेयर गरिदिनु होला। अरू कसैका लागि पनि यो जीवन परिवर्तनको माध्यम बन्न सक्छ। हामी हरेक पटक जीवनका समस्याको समाधान लिएर आउने गर्छौँ। हामीसँगै जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।